नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहमध्ये हालसम्म 274 स्थानीय तहको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार नेकपा एमाले अग्रता कायमै राखेको छ। कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा रहेका छन्। एमाले हालसम्म 119 स्थानीय तहमा जित निकाल्दा दोस्रो स्थानको कंग्रेसले 105 स्थानीय तहमा जित हासिल गरेको छ। माओवादी केन्द्र 33 स्थानमा विजयी भएको छ। 14 स्थानमा भने अन्य दलका उम्मेद्वारले जित हासिल गरेका छन्। संसदको चौथो ठूलो दल राप्रपाले 3 स्थानीय तहमा जित हासिल गरेको छ। गणना भइरहेका 60 स्थानीय तहमध्ये एमाले 32, कंग्रेस 16 र माओवादी केन्द्रले 6 स्थानमा अग्रता बनाएका छन्। बाँकी 6 स्थानीय तहमा स्वतन्त्र तथा अन्य दलका उम्मेद्वारले अग्रता लिएका छन्। एमाले 1 नम्बर प्रदेशका 53, 5का 32 र 7का 34 स्थानीय तहमा जित हात पारेको छ। कंग्रेसले 140, कंग्रेसले 40, 5, कंग्रेसले 1 नम्बर प्रदेशमा 40, 5का 29 र 7का 36 स्थानीय तहमा आफ्नो झण्डा गाडेको छ। माओवादी केन्द्रले 1का 8, 5को 18 र 7को 7 स्थानीय तहमा जित हासिल गरेको हो। राप्रपाले 1 नम्बर प्रदेशमा 2 र 5 नम्बर प्रदेशमा 1 स्थानीय तहमा जित हासिल गरेको छ।
यसैबीच विराटनगरबाट हाम्रा सहकर्मी देवनारायण शाह यति बेला विराटनगर महानगरपालिकाको पछिल्लो मतगणनाको विवरण बारे जानकारी गराउन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवनारायणजी, हजुर, के छ विराटनगरको पछिल्लो अवस्था, कसको अग्रता छ र मत परिणाम कति छ, जानकारी गराउनुहोस् न।
हजुर, अहिलेसम्ममा विराटनगर महानगरपालिकाको 1, 2 अनि 16, 17 र 18 पाँचवटा वडाको मतगणना कार्य सम्पन्न भइसकेको छ र 3 नम्बर, 4 नम्बर र वडाको मतगणना कार्य भइरहेको छ र अहिले भर्खरै 19 नम्बर वडाको मतगणना कार्य सुरु गरेको छ र अहिलेसम्ममा सम्पन्न भएको मतगणना परिणाम अनुसारको काङ्ग्रेसले 3558 मत ल्याएर अग्रता कायम गरेको छ र अहिलेसम्मको प्राप्त मत परिणाम अनुसार काङ्ग्रेसले मेयरमा 7699 मत प्राप्त गरेको छ भने उपमेयरमा 6628 मत प्राप्त गरेको छ। त्यस्तै एमाले दोस्रो स्थानमा रहेर 5341 मत मेयरमा प्राप्त गरेको छ भने एमालेसँगको गठबन्धन फोरम लोकतान्त्रिकले उपमेयरमा 3104 मत प्राप्त गरेको छ। त्यस्तै तेस्रो स्थानमा सङ्घीय समाजवादी फोरमले 5146 मत प्राप्त गरेको छ भने सङ्घीय समाजवादी सङ्घको गठबन्धन माओवादी केन्द्रको उपमेयरले दोस्रो स्थानमा रहेर 3361 मत प्राप्त गरेको अवस्था छ।
हजुर, काठमाडौँबाट पनि त्यहाँ मतगणनाका लागि कर्मचारीहरू खटिनु भएको छ। अब कहिलेसम्ममा चाहिँ मत परिणाम मत सार्वजनिक हुने के छ त्यहाँको?
अहिले काठमाडौँबाट पनि मतगणनाको लागि 9 जनाको टोली चाहिँ आइपुगेको छ र उहाँहरूले पनि मतगणना कार्यमा सघाइ राख्नु भएको छ र अब चाहिँ चाँडो मतगणना कार्य हुन्छ भन्ने कुरा मुख्य निर्वाचन अधिकृतज्यूले बताउनु भएको छ।
जानकारीका लागि यहाँलाई धन्यवाद। हजुर हजुर, भन्नुहोस् के थियो देवनारायणजी?
अनि अहिलेसम्ममा यहाँको 3वटा नगरपालिकाको मतगणना कार्य सम्पन्न भएको छ। यहाँ मोरङमा 8वटा जम्मा नगरपालिका रहेको छ। त्यो 8वटा नगरपालिका मध्ये 3वटा लेटाङ, रतुवामाई र सुन्दर हरेचामा काङ्ग्रेसले मेयरमा जित हात पारेको छ भने उपमेयरमा एमाले जित हात पारेको छ। त्यस्तै यहाँको 8वटा गाउँपालिका मध्ये 4वटामा चाहिँ मत परिणाम आइसकेको छ। 4वटाको मतगणना कार्य पुरा भएको छ। त्यसमा काने पोखरी, कटहरी, केराबारी र मिक्लाजुङको मतगणना कार्य सम्पन्न भएको छ। काने पोखरीमा काङ्ग्रेसले जितेको छ भने कटहरीमा पनि काङ्ग्रेसले नै जितेको छ र केराबारी, मिक्लाजुङमा एमाले जित हात पारेको अवस्था छ।
जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा विराटनगर सहकर्मी देवनारायण शाह। प्रदेश नम्बर 1 अन्तर्गतको विराटनगर महानगरपालिका दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा एउटा मात्रै महानगरपालिकामा निर्वाचन भएको थियो। विराटनगर महानगरपालिकाको मतगणना जारी छ। अहिलेसम्म हाम्रा सहकर्मीका अनुसार पछिल्लो अपडेट अनुसार 1, 2, 16, 17 र 18 को चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ। यी वडाहरूको मत परिणाम सार्वजनिक भएको छ भने 3 र 4 मा जारी छ। 19को भर्खरै मतगणना सुरु भएको छ। कंग्रेसले अग्रता लिएको छ। पछिल्लो अपडेट अनुसार विराटनगर महानगरपालिकामा नेपाली कंग्रेसका भीम पराजुलीले मेयरमा अग्रता बनाउनु भएको छ।
सुनसरीको हरिनगरा गाउँपालिका र गढी गाउँपालिकामा कंग्रेस विजयी भएको छ। हरिनगरा गाउँपालिकामा कंग्रेसकै गोफा अन्सारी 5652 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी संघीय समाजवादी फोरमका हेमनारायण मेहताले 3635 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा रिमझिम कुमारी 5096 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी एमालेकी सुनिता देवी मेहताले 2976 मत प्राप्त गर्नुभयो। यस्तै सुनसरीकै गढी गाउँपालिकामा अध्यक्षमा कंग्रेसका श्री प्रसाद यादव विजयी हुनुभएको छ। उहाँले 5052 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी नेपाल लोकतान्त्रिक फोरमका वीर नारायण चौधरीले 4064 मत पाउनुभयो। उपाध्यक्षमा पनि कंग्रेसकी राजकुमारी चौधरी 4819 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी नेपाल लोकतान्त्रिक फोरमका लालो थरुनी 3655 मत प्राप्त गर्नुभयो। यस्तै सुनसरीको इनरुवा नगरपालिकाको प्रमुख कंग्रेसका राजन मेहता 10,907 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी पुष्ट कुमार नेपालले 9813 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा कंग्रेसकै जमुना देवी पोखरेलले 10,906 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कविता देवी यादवले 9149 मत प्राप्त गर्नुभयो।
सुनसरीको धरान उपमहानगरपालिकाको मतगणना पुनः स्थगित भएको छ। धरानको वडा नम्बर 9 र 10 को मतगणना सम्पन्न भई परिणाम सार्वजनिक गर्ने क्रममा माओवादी केन्द्रसँग गठबन्धन गरी उपप्रमुखमा उठेका संघीय समाजवादी फोरमका पारस काङवाङको मत फरक रहेको हुँदै माओवादी केन्द्र र संघीय समाजवादी फोरमले विरोध जनाएपछि मतगणना स्थगित भएको हो। गणनाका क्रममा यी दुई वडामा फोरमका उपप्रमुखका काङमाङ भए पनि मतदाताले माओवादीको आफ्नै उपप्रमुखको उम्मेद्वार नभएको चुनाव चिन्हमा लगाएको 36 मत मालेको चुनाव चिन्हमा जोडिएको पाइएपछि मतगणना स्थलमा विवाद उत्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। बिहान 7 बजे सर्वदलीय बैठक बसेर निष्कर्ष निकाल्ने निर्वाचन अधिकृत जयबहादुर महतले जानकारी दिए पनि अहिलेसम्म कुनै तयारी नभएको हाम्रा सहकर्मी प्रदीप मेन्याङबोले जानकारी गराउनु भएको छ। धरानमा हालसम्म भएको मत परिणाम अनुसार नेकपा एमाले अग्रस्थानमा देखिन्छ। प्रमुखका उम्मेद्वार एमालेका तारा सुब्बाले 8217 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका तिलक राईले 6783 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा एमालेकी मन्जु भण्डारी अग्रस्थानमा हुनुहुन्छ। उहाँले 8427 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी उपमेयरकी उम्मेद्वार श्यामा रेग्मीले 6606 मत प्राप्त गर्नुभएको छ भने नेकपा माओवादी केन्द्र सहित संघीय गठबन्धनका मेयरका उम्मेद्वार ऐन्द्र विक्रम बेघाले 3811 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा 1449 मत प्राप्त भएको छ।
बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखमा राप्रपाका महामन्त्री धवल शमशेर राणा विजयी हुनुभएको छ। राणाले 12,515 मत प्राप्त गरी प्रमुख पदमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका सुरेश कनोडियाले 8,730 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसका उमा थापा मगर 10,731 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी राप्रपाका रमारानी वैश्यले 8,924 मत प्राप्त गर्नुभयो। उदयपुरको कटारी नगरपालिका प्रमुखमा नेकपा एमाले विजयी भएको छ। एमालेका मेयरका उम्मेद्वार ज्ञानेन्द्र श्रेष्ठ 6,909 मत प्राप्त गरी विजयी हुनुभएको हो। यस्तै उपप्रमुखमा एमालेकै भीम कुमारी राउतले 7,517 मत ल्याएर विजयी हुनुभएको छ। रूपन्देहीको समरीमाई गाउँपालिकामा नेपाल लोकतान्त्रिक फोरम विजयी भएको छ। लोकतान्त्रिक फोरमका जितेन्द्रनाथ शुक्लाले 3,066 मत प्राप्त गरी अध्यक्षमा विजयी हुनुभयो। नेपाली कंग्रेसका विनोद श्रीवास्तवले 2,196 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा भने नेपाली कंग्रेसकी प्रियंका शाही सिंहले 2,816 मत प्राप्त गरी विजयी हुनुभएको छ। फोरम लोकतान्त्रिक फोरमकी कमलावती ऐरले 2,150 मत प्राप्त गर्नुभयो।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले पार्टी नीति विपरीत दोस्रो चरणको निर्वाचनमा भाग लिने नेता कार्यकर्तालाई कारबाहीको तयारी गरेको छ। 150 भन्दा बढी नेता कार्यकर्ता दोस्रो चरणको निर्वाचनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएको भन्दै कारबाहीको तयारी भइरहेको राजपा स्रोतले जनाएको छ। संविधान संशोधन नभएसम्म चुनावमा भाग नलिने राजपाले निर्णय गरे पनि केहीले आफ्नो पकड क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। कपिलवस्तुको शुद्धोदन गाउँपालिका अध्यक्षमा राजपाका नेता निसार अहमद खान विजयी समेत हुनुभएको छ। यस्तै रूपन्देहीका 7वटा स्थानीय निकायमा राजपाका नेता विजयी भएका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको 2 वडा, समरीमाई गाउँपालिका, मायादेवी र मर्चुवारी गाउँपालिकाको केही वडामा स्वतन्त्र उम्मेदवारी दिएका राजपाका कार्यकर्ता विजयी भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरिसकेको राजपाको आज बस्ने बैठकले आज पार्टीको नयाँ संयोजक समेत तोक्ने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। केन्द्रीय महाधिवेशन अघि अध्यक्ष मण्डलका 6 जना नेतामध्ये 2-2 महिनामा संयोजक परिवर्तन गर्ने सहमति अनुसार महन्त ठाकुरले राजेन्द्र महतोलाई पद हस्तान्तरण गर्न लाग्नु भएको हो। प्रत्येक 2 महिनामा संयोजक पद हस्तान्तरण गर्ने सहमति अनुरूप गत वैशाख 7 गते तराई मधेस केन्द्रित विभिन्न 6 दल मिलेर राष्ट्रिय जनता पार्टी बनेको थियो। यस्तै आजको बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमको पनि समीक्षा हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसद बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा विनियोजन विधेयक 2074 माथि आजबाट छलफल सुरु हुने संसद सचिवालयले जनाएको छ। यसअघि हिजोको बैठकमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वर्ष 2074 को विनियोजित विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। संवैधानिक व्यवस्था अनुसार सरकारले गत जेठ 15 गते संसदमा आगामी आर्थिक वर्षको आय व्ययको विवरण प्रस्तुत गरे पनि स्थानीय तह निर्वाचन, एमालेको अवरोध लगायतका कारण बजेटमाथिको छलफल भने अघि बढ्न सकेको थिएन।
असार शुक्ल एकादशीको दिन आज घर घरमा तुलसीको बिरुवा रोपी हरिशयन एकादशी मनाइँदैछ। आजको दिन हिन्दू धर्मावलम्बीले निराहार व्रत बसी घर घरमा तुलसी रोप्ने चलन छ। घरको आँगनमा तुलसीको मठ राखी दैनिक पूजा गर्नाले रोगबाट मुक्त हुने तथा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। आजैका दिनबाट चतुर्मास व्रत समेत सुरु हुन्छ। आजबाट 4 महिनासम्म अर्थात् हरिबोधनी एकादशीका दिनसम्म भगवान विष्णु श्री सागरमा शयन गर्नुहुने वैदिक विश्वास छ। चतुर्मासभरि कुनै पनि मंगल कार्य जस्तै विवाह, व्रतबन्ध आदिको लगन हुँदैन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पश्चात मात्र मंगल लगन तथा मुहुर्तहरू सुरु हुन्छन्। वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। भविष्योत्तर पुराणमा एकादशीको महिमा वर्णन गरिएको छ। आज व्रत बस्ने, भजन गर्ने, एकादशी महात्म्य कथा श्रवण गर्ने र जप होम आदि गर्ने चलन छ। हरिशयन एकादशीको अवसरमा आज काठमाडौँको फर्पिङ स्थित शेष नारायण मन्दिर, बुढा नीलकण्ठ स्थित बुढा नीलकण्ठको मन्दिर लगायत मुलुकभरका विष्णु मन्दिरमा दर्शनार्थीको भिड लाग्ने गर्दछ।
चितवनको चुमलिङटारमा यात्रुवाहक बस दुर्घटना हुँदा नेपाल प्रहरीका जवान र उनकी छोरीको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। ना 6 ख 2468 नम्बरको बस दुर्घटना हुँदा केन्द्रीय प्रहरी विशेष कार्यदलमा कार्यरत प्रहरी जवान राजकुमार थारू र 2 महिने छोरीको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका बाबु छोरीको उपचारका क्रममा गजुरी अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका अन्य 5 जनालाई उपचारका लागि पोखरा लगिएको छ। घाइते मध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी नायब निरीक्षक नवीन झाले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरिया र जापानले दावी गरेका छन्। उत्तर प्योङगान प्रान्तमा स्थानीय समयअनुसार बिहान 9:40 परीक्षण गरिएको दक्षिणको दावी छ। जापानको विशेष सामुद्रिक आर्थिक क्षेत्रमा क्षेप्यास्त्र खसेको टोकियोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद पछिल्लो समय उत्तरले आणविक र क्षेप्यास्त्र कार्यक्रमलाई थप सक्रिय बनाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानी प्रधानमन्त्री सिन्जो आबे र चिनिया राष्ट्रपति सी जिनपिङसँग उत्तरबारे टेलिफोन वार्ता गरेको भोलिपल्ट क्षेप्यास्त्र परीक्षण गरिएको हो।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सांसदको संख्या एक तिहाईले घटाउने तयारी गर्नुभएको छ। सरकारी नीतिमा कायापलट गर्ने योजना अनुरूप चुस्त सरकार सञ्चालनका लागि संसद सदस्यको संख्यामा कटौती गर्ने म्याक्रोले प्रस्ताव गर्नुभएको हो। आफ्नो प्रस्ताव संसदले पारित नगरेको अवस्थामा जनमत संग्रह गर्ने म्याक्रोले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। 577 सदस्यीय फ्रान्सेली राष्ट्रिय सभा 385 र सिनेट सदस्य 348बाट 232 बनाउने प्रस्ताव गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रतिपक्षी दलले भने म्याक्रोले आफ्नो हद बिर्सिएको आरोप लगाएका छन्। सामाजिक र आर्थिक सुधारका लागि परिवर्तनको प्रयास गरेको राष्ट्रपति म्याक्रोले दावी गर्नुभएको छ।
अब एउटा खेल प्रसङ्ग। वर्ल्ड नम्बर 1 बेलायती एन्डी मुरेले विम्बल्डन टेनिसमा विजयी सुरुवात गरेका छन्। गैराती बिना वरीयताका रसियन अलेक्जेन्डर विग्लिकलाई 1-3-0को सोझो सेटले पाखा लगाउँदै मुरेले अघिल्लो चरणमा स्थान बनाएका हुन्। पहिलो सेट 6-1ले आफ्नो पक्षमा पारेका मुरेले त्यसपछिका सेट 6-4 र 6-2ले जितेका थिए। चौथो वरीयताका स्पेनी राफेल नाडालले बिना वरीयताका अस्ट्रेलियन जोन मिलमानलाई 3-0को सेटले पाखा लगाए। यस्तै सातौं वरीयताका मार्लिन क्लिक र 12औं वरीयताका जोन वेलफ्रेड सोङ्गाले पनि आआफ्ना प्रतिस्पर्धीलाई हराउँदै अघिल्लो चरणमा स्थान बनाएका छन्। पाँचौं वरीयताका स्विस स्टेनिसलस वावरिङ्का भने बिना वरीयताका रसियन डेनियल मेदवेदेवसँग 3-1को सेटले पराजित हुँदै प्रतियोगिताको पहिलो चरणबाटै बाहिरिएका छन्। पहिलो सेट 6-4ले जितेका डेनियलले दोस्रो सेट 3-6ले वावरिङ्कालाई सुम्पेका थिए। त्यसपछिका दुवै सेटमा डेनियल 6-4 र 6-1ले विजयी भए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।